हेलो हेलो साथीहरू, welcome to my blog. आज चाहिँ चट्ट हामी चाहिँ कपाल काट्ने भाइ आएको छ। भाइको कपाल चाहिँ आज लगभग छेवर गरिदिने योजना छ र आज यो कपाल काटेको चाहिँ हामी भिडियो चाहिँ तपाईँहरूमाझ ल्याउनेछौँ।
छेवरै गरेको छैन त।
आज चट्ट यहाँ हिरो बनेर बसिरहेछ केटो। यो चाहिँ हुनुपर्छ क्या अलि होइन त के
अब हामी कपाल काट्नु आँटेको छौँ। चट्ट कपाल चाहिँ पुरा होइन, यस्तो कपाल अब यस्तो काटिँदैछ है।
नाङ्गै बस्दा राम्रो देखिन्छ जस्तो छ हौ केटा, भिडियो नाङ्गै बस्दा चाहिँ
हजुर ठिकाना
बडीहरू पनि देखिरहेछ चट्ट। यहाँ हाम्रो सर
बडी अहिले अलिक अस्वस्थको कारण चाहिँ अलिक बडीहरू
अब के गर्नु, काम ठाङ ठाङ ठुङ ठुङ गर्ने काम गर्छ यो चाहिँ खासमा। अब बाबुबाजेले गरिआएको, यसले पनि सिकेर हेर न कता कता ठाङ ठाङ ठुङ गर्छ, पछि राम्रै काम गर्छ भन्ने हामीलाई लागेको छ। चट्ट यस्तो छ हाम्रो गाउँको मौसम चाहिँ सर ल चट्ट। ल अब हामी लगभग लगभग सुरु गर्छौँ होला।
फर्काउनु।
खातै मासले तँलाई मैले अघि यहाँ पर्खेको, यहाँ चाहिँ त चाहिँ के ऊ न न नबसी हिँडेको त खातै
एकछिन फोन
तेरो बाउले जानु
खातै यहाँ आइजेन भन्छु, टुई टुई हिँड्दैछ त नि, के सुँग्नुलाई कुदेको त?
अलि छेउमा फोन उताको पनि चाहन्छु।
स्वास्थ्य नभेटी भएन भने
कहाँ छस् अहिले त? म एकछिन यहाँ बाल हान्नु थाल्यो, अलिक छिटो फोन गर्नु पर्दैन थियो खातै। त यता आउँदै गर
तर स्वास्थ्य।
ल।
ल हाम्रो केटो फोन आएर चट्ट फोनमा बिजी भएर, सरकारी मान्छे हो, फोनमा बिजी भएर चट्ट यो लाउरे ल के बोय हान्दै भाइ। ल ठिक्क एकपट्टिको हान्दैछ, खिच्नै मान्छे नभएर पो तनाव भएर
यो यता यो हाम्रो खातुले चाहिँ नि, यता खातुले यहाँ हाम्रो क्यामेराम्यान हो। आज चाहिँ अलिकति यसलाई कति कति रुपियाँ दिनु भएन दाजु? धेरै त
आङ्गुले लाएर तानेर मारिदिन्छ।
त्यहाँ बस अहिले हरे एक ट्रक रक्सी दिउँ।
खुर्किदिन्छु खै, खुर्किदिन्छु यसले सटसट
फाइट ल फाइट पऱ्यो।
अहिले फेरि
ल
खुर्किदिन्छु क्या यसले सटसट यसरी। अन्त खुर्की त बिलेट लगाएको
फेरि केटै म त अहिले त्यो डाँडा कटाइदिन्छु नि
मेरो होइन, अभियान अङ्कलको त यसरी टक्क जिरो जिरोमा हानेर यत्तिकै हानिदिउँ न।
अहिले कसको म नचल भन्दैछु होइन,
त्यो दारी दारी हान्ने सब फोन सोन फुटाइदिन्छ अरे कुटेले हानेर।
उ गरेको गरेको
अनि
तेरो बाउ भन खाते।
ल साथीहरू, बाल हान्दा हान्दै चाहिँ काइँयो ठुलो भएर खासै गातिलो काट्न सकिएन र हामी काङ्ग्यो खोज्न जाँदैछौँ।
अब हामी गाउँतिर लाग्यौँ कहीँ खोज्नु
काइँयो खोज्नु, काङ्ग्यो यत्रो ठुलो भएर तलको कपाल भेट्दै भेटेन। अब यो यहाँ छ, चप्पल उल्टो छ।
खाते।
ल जाउँ, ल त्यो यो
टकटकाउँदै एकछिन टकटकाउनु कपाल सबै तलहरू
काइँयो त्यहाँ तल्लो घरमा चाहिँ छ होला, हाम्रोमा चाहिँ छैन, सानो ठुलै छ, तल्लो घर पुगेर आउनुपर्छ। ल त्यो खोल्दै
एकछिन एकछिन
छ्यास।
कपाल
आज केटोलाई हिरो बनाएर एउटा बुहारी चाहिँ फेरि अर्को पनि ल्याउने जस्तो बनाइदिउँ भनेको। काइँयोले अलिक धोका दिएर हामी अब काइँयो लिन जाँदैछौँ। चट्ट तल्लो घरसम्मको यात्रा। ल त्यसो भने मागेर लिएर आउनुपर्छ। छ्यास हामी चाहिँ तल्लो घरसम्म लाग्यौँ। बडी त खतरा देखिँदो रहेछ केटा, बडी चाहिँ खतरा देखिँदो रहेछ है। हाम्रो केटोलाई हिरो देखिँदो रहेछ। तल्लोहरूको यात्रामा हामी लाग्दैछौँ। अनि पहिरो गएछौँ, कुदो किच्चा तल
दामी भएछ त हौ।
18 पारी फल्छ होला हौ यही जहाँ सड्काउनु पर्छ। तिम्रो प्रेमले, तिम्रो प्रेमले। ल साथीहरू, हामी एक केटाकेटी त यतै आउँदैछ।
यिनीहरूलाई फर्काउनु
बुइनी सानो काइँयो छैन, जता एउटा काइँयो लिएर आइज। जुन भन्ले न यत्रो ठुलो मात्र रहेछ। खोइ कत्रो जाउँ हेर्नु।
एउटा देऊ न,
यो जुम्रा झार्ने छ नि,
तल हुनुहुन्छ
जुम्रा झार्ने
अम्बक देऊ न त।
कहाँ टिपिस? ए बहिनी एउटा अम्बक दे न। बाँडेर खाने भनेपछि सकिएकै छन् नि हाम्रो छिमेकी भयो नि। एउटा तँलाई पख्न अहिले विनोदलाई भनेर तेरो छाला टाङ्न लाउँछु म। ल जाउँ छ्यास हामी। त्यो मूल बाटो हो, पुरानो मूल बाटो, अहिले केही मान्छे हिँड्दैन।
ए अहिले त गरा पनि कसले बनाएको थियो?
है। यी साइला भाले होला। यत्रो थियो अब जग्गा खारेर के सक्ने भए। ल पर्खा लाग्यो ओहो, यत्तिको चाहिँ जग्गा मिच्नुपर्छ है मिचेपछि। भाले कुद्दैछ छ्यास हामी। भाउजू छ्यास एउटा सानो काइँयो छैन
भिडियो गर्दा आएको।
छिटो भाले छ भने साइला बाला भनेर चट्ट खानुपर्छ है। ल साथीहरू, यी काइँयो पनि भेट्टाइयो। अब यसले चाहिँ यसको बाल कस्तो दामी काटिन्छ भन्ने कुरो हामीलाई मात्रै थाहा छ। यता फर्की त केटा, अहिले यस्तो छ, अहिले बाल काटेपछि हाम्रो केटो हिरो देखिन्छ, भुक्दैछ पनि। ल यत्तिको चाहिँ हान्नुपर्छ है, मिचेपछि जग्गा यत्तिको चाहिँ मिच्नुपर्छ है। सम्झनाको कोसेली मिनका नकाटेर मैले पोहोर काटेको, अझ काट्नै छोडेको।
यति काटिदिनु न,
कति काट्नु? काटेर ठिक्क बनाएर कहाँ गइन्छ? 6-7 महिना हरायो फेरि जस्ताको तस्तै बनिहाल्यो।
रोक्नु भएको छ? रोक्नु त के
ऊ माथि
ससुराल जाँदाखेरि यो ससुरा बालाको भएको।
घाम च्याट्ट डाँडा पुगिसक्यो। चट्ट लु। अब केटोको यहाँ चट्ट फेरि छेवर हुँदैछ। हाम्रो केटोले दारी काट्दैछ। ल
अलिक जुम गरेर
काइँयोले यसो तलको पनि मिला कोर। यो चाहिँ म्याकुरी भएर थम्बनेल। ओ फोटो यहीँबाट खिच्छ होइन?
त्यो त्यहाँबाट बौना भनेर राख्नुपर्छ हौ।
ए खिचिसक्यो पक्कै।
खिचिसक्यो, खिचिसक्यो। पढाउ। ओके नै नगरे नि हुन्छ।
माथि केटा टाउको साउको देख्ने केटा काइँयो चाहिँ हरामी भेटियो होइन, तर अब कपाल चाहिँ कस्तो काटिन्छ अलिक माथि माथि उठेर अलिक ओह्रालो चाहिँ काइँयो त केटा जता पक्ने नि तेरो कपाल दामी नै हुन्छ जस्तो लागिरहेछ है काइँयोले। हजम त हजम है यो।
लाउनु कि नपर्ने छ?
लाउनु पर्दैन केटा। तेरो कपाल जे भयो भने दामी देखिन्छ क्या, यस्तो फिर्काउँछस् होइन ढ्याक्क।
बिरामी भएर भर्खर उठिरहेको छु, साला पखालाले साह्रो पारेर फेरि मासी गलाइरहेछ।
हिँडै मन लाग्छ लाग्छ मलाई। यो साइड अब यति, यो साइड ढ्याक्क है। स्टाइलिस होस् कि नर्मल होस् केटा भन्ने?
नर्मल।
नर्मल। स्टाइलिस म फुङ्काएर हान्छु नि।
भोलि अफिस जानु पर्ने।
कान हानिदिउँ कि के हो एकपल्ट। त्यो कहीँ पनि नाका त्यसकी त मैला परेर नधोएर त्यत्तिकै थन्काएको जस्तो छ। त कहिले जाने अरे केटा अब?
भोलि।
भोलि भ्याइ पाल्ने रहेछ त, किन 2-4 दिन लागि आएको
कहिले?
1 गते, 1 गते, 31 गते आएको बेलुका।
यो अगाडिको नानु। अब ब्रेक टाइम केटा, यिनीहरूले अम्बक टिपेको कि यहाँ छ अम्बक। ओइ केटा अम्बक टिप्ने हिँड त। ओइ हिँड्न उयो छ्यासा त्यो अम्बक खानुपर्छ।
कुरो गाडीमा खोला।
त बस्दै गर्दा तँलाई खाजा खुवाएर हिँड त त्यहाँ। नाका घर छेउमा यस्तो रानीवन भइरहेछ, यो कुरो फुलेर वस्तु भाउ कसैले चराउँदैन। ओहो खै यत्रो यत्रो दाना त भइसक्यो है। खै ए कटमेरो हुनु हुनु खोज्दैछ दामी, अलिक पाकिहालेको छैन। ए त्यो लच्का त केटा, यो लच्का त त्यो डाला होइन, अर्को अर्को उताटीको त्यो होइन, उतो उतो उयो हो त्यो पल्लो। खै यहाँ छ के ठुल्ठुलो त भएको रहेछ। दुईटा चाहिँ टिप्यो है। ल केटोले एकजना पाकेको दामी भेटाएर हान्दैछ। ल केटा दामी छैन अम्बक। काट्दै गलियो।
कपाल काट्दा चाहिँ भरेको रातिको 10 बज्ने भयो काटिसक्दा।
मेरो दामी छ। पहाडमा अब सिजन सुरु भयो अम्बकको, यो चाहिँ सुरुवाती हो, भर्खर भर्खर। यहाँभन्दा बेसीतिर त मजाले पाक्छ।
केटो चाहिँ पुरै आफ्नो सुरमा
ल केटा हान।
तास फेर्दैछ।
के गर्दैछ? कैँची र काइँ सुरु भयो। हाम्रो केटोको बाल खतरा हुन्छ। ल
अरू त त्यस्तै हो, त्यो काइँ चाहिँ सही छ है। यो पनि मागेर लिएको। ल
ल फाइनली बाल हानिसक्यो केटोको। च्याट्टै यताबाट ढ्याक्क हिरो छ। यो त अगाडि त जुल्फी सुल्फी राख्नै पर्यो। यो तरुनी बरुनी घरिघरि अब हेर्नै पर्यो। ढ्याक्क यसो गर्दा केटोलाई हिरो देखियो।
भर्खर त उमेर आउँदैछ नि।
ल केटा ल अब धारा हिँड पर्ने भने हिँड।
कुचोले बढार्नु नि।
कुचोले बढार्दा पनि कहाँ जान्छौ?
है।
हिँड ढाडमा अहिले उगाएर पखानुपर्छ।
जाने त जाने त जाने।
हजुर एकमुठी कुरो लिएर टकटकाउनु हुन्छ।
केही झ्यास गर्छ नि त।
फाइनली त्यसै गरौँ होला।
ल खाते
मेरो 30 रुपियाँ ल्याउनु है। ज्यान बढी डर
तिमीहरूको होइन सक्दैन, सबै टाउछ मलाई। अहिले
टकटकाइदिँदैन नआउने।
त्यो त्यहीँ छोड्न अहिले लिन पर्छ। त्यो जिउ पखाल सट्ट
नुहाउनु आउनु पऱ्यो भने त यहाँ चिसो लागेको माथि झन्
चिसोलाई भाइ फलामले फलाम काट्छ। यो काठ चाहिँ कसले तेर्सायो भन्ने कुरो चाहिँ स्पष्ट भएन त हौ। मैले त होइन।
बुढीले चाहिँ आज डाँडा कटाउँछ कि त्यस्तो लाग्दैछ मलाई।
किन
केटो घरमा एक्लै छ, छिटो आउने भन्दैछ।
फाइनली भेट भयो केटा हो, फाइनली फाइनली।
केही यसो लाउने छैन, यो निकाल्दा हुन्छ,
होइन हौ, त्यतिकै गर्दा हुन्छ सर।
छ्यार्र हुन्छ हौ।
उदुर मुन्टे गर्न त्यो लाएर
त्यही त नि छ्यार्र के हो
बरु। आमामामा कुरो त लुगामा केटा सानो लागेन नि त नि अम्बक खाने हुनाले।
को खालिदिने
टाउको उँभो चाहिँ ननुहाउ है, उँभो चाहिँ ननुहाउ। यता गयो जिउतिर, गयो ढाडको हात अगाडि छ, छातीतिर अलिक पख, छातीतिर अलिकति अलि होला, त्यता पख। मुख दुख कडा। चट्ट तौलीले पुस केटा। कुरो पो दह्रो लागेको छ केटा अम्बकले त।
सिर्फ एउटा खुकुरी लिएर खुवाउनु न।
खुकुरी ऊ भुत्तै छ केटा, हिजो दाउरा काटेर। फाइनली भेट भयो केटा हो, फाइनली। कुरो धेरै लागेको छ। ल साथीहरू, यो भिडियो चाहिँ अब यहीँ अन्त्य हुन्छ। हामीले चाहिँ अब सानो एउटा भिडियो बनाएको छौँ। अब खिच्ने मान्छे च्याट्ट नभएर होइन, काचाकुचु काचाकुचु गर्दै हो भने। ल साथीहरू,